कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापा विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनमा सक्रिय भएर लाग्नु भएको छ। नगर प्रमुख थापा अहोरात्र कोभिडको रोकथाम, नियन्त्रण र व्यवस्थापनमा लागि पर्नु भएको छ। नगर प्रमुख थापासँगै उपप्रमुख बिन्दु पुडासैनी सिमखडा, नगर प्रवक्ता राजाराम पुडासैनी लगायत जनप्रतिनिधिहरू पनि विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनमा लागि पर्नु भएको छ। कागेश्वरी मनोहरा नगरपालिकाले कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनको क्षेत्रमा के कस्ता कार्यहरू गरिरहेको छ त भनी हामीले नगर प्रमुख कृष्णहरि थापालाई सोधेका छौँ।
अहिले धेरै मान्छेहरू चाहिँ भनौँ न अब त्यो चाहिँ बाहिर ननिस्किनु, अब त्यो चाहिँ अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय गरेको आह्वानहरू मान्नु, अनि हाम्रो चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाको स्वास्थ्य शाखाले पनि यो अपिल गरेका छौँ होइन। अब उहाँहरूलाई चाहिँ घरबाट बिना काम चाहिँ ननिस्किनु होइन, अब मास्क लाएर निस्किनु होइन, अब चाहिँ टाइम टाइममा हात धुने यस्ता कुरा चाहिँ हामीले अवेरनेस कार्यक्रम गरेका छौँ। र पहिलाको कोभिडमा चाहिँ एकजनालाई लाग्यो भने मान्छेहरू आत्तिएर भनौँ न घरमा डेढा बसेको छ भने डेढा घरवालाले चाहिँ ल जा भन्ने होइन, अथवा चाहिँ छिमेकीले पनि त्यो चाहिँ सकभर चाहिँ कोभिड लागेको बिरामीलाई चाहिँ भनौँ न आइसोलेसन लानुपर्ने, इभन चाहिँ गभर्मेन्टले पनि तपाईँ आइसोलेसन राखेको मान्छेलाई के अरे घरमा बसेर कोभिड लागेर म बस्छु भन्दा पनि नपाउने। अब त्यो बेला चाहिँ स्वास्थ्य मन्त्रालयले उसलाई चाहिँ ल अब टेकु एपिएफमा राख्थ्यो। अब अहिलेको चाहिँ फरक छ, तपाईँको उसलाई सङ्क्रमित देखिएको छ, गाह्रो छैन भने हामीले चाहिँ आइसोलेसनमा घरमै होम आइसोलेसन बस्नु भनेका छौँ होइन। त्यो सबैलाई अहिले आइसोलेसन राख्न पनि सक्दैन। अहिले चाहिँ सबैभन्दा आइसोलेसनमा भन्दा पनि उसलाई कोभिड भएको छ, श्वास प्रश्वासमा समस्या छ भने त्यो चाहिँ गर्न सकिने गरी हामीले मुलपानी नगर हस्पिटलमा चाहिँ अहिले 50 बेडसम्मको चाहिँ अक्सिजन दिएर चाहिँ उपचार गर्न सकिन्छ हामीले बनाएका छौँ। अब त्यसमा अहिले मुलपानी नगर अस्पतालमा हामी कहाँ चाहिँ तपाईँको यो के अरे आइसियु र भेन्टिलेटर पनि छैन होइन। अब त्यस कारण त्यहाँ चाहिँ अब अक्सिजन प्लान्ट पनि छैन। अहिले हामीले चाहिँ आइसियु र भेन्टिलेटर नभइसकेपछि अक्सिजनका सिलिन्डर 50-60वटा अहिले हामीले जम्मा गरेका छौँ। अहिले त्यो अक्सिजन भर्नलाई अहिले हामीले नगर प्रहरीमा पनि खटाएका छौँ, सबैले त्यो फोर्स खटाएर अहिले अक्सिजन भर्दै ल्याउँदै अहिले हामी कहाँ सधैँ 20 जना भनौँ न 20-25 जना चाहिँ इनपेसेन्टै हुनुहुन्छ, 20-25 जनालाई अक्सिजन लाउनु पर्ने खालको छ र क्रिटिकल केसलाई चाहिँ रेफर गर्ने पनि हामीले गरेका छौँ। अहिले त्यो हिसाबले अहिले मुलपानी नगर अस्पतालमा चाहिँ अहिले हाम्रो भनौँ स्थानीय नगरवासीहरूलाई त्यहाँ उपचारको क्रममा गरिरहेका छौँ। अहिले रेमडेसिभिरसम्म दिन पऱ्यो भने पनि त्यहाँ सबै गर्न सकिन्छ होइन। अन्जेक्सनहरू दिने कामहरू यो खालको बिरामीहरूले हामीले गरेका छौँ। अब अहिले हामी चाहिँ अस्ति चाहिँ कागेश्वरी नगरपालिका कार्यपालिकाको आकस्मिक बैठक बसेर अब यो 2-4 महिना लाग्ला बरु चाहिँ यो भनौँ न यो जहिले पनि चाहिने भनेर हामीले चाहिँ अक्सिजन प्लान्ट र तपाईँको 2वटा भेन्टिलेटर र 6वटा चाहिँ आइसियु बेड राख्ने गरी अब आजभोलि नै हामी टेन्डर निकाल्दैछौँ। त्यो हाम्रो चाहिँ तपाईँको बायोमेडिकल इन्जिनियरले अब त्यसको चाहिँ सबै डकुमेन्ट बनाइसक्नु भएको छ। अब त्यो स्पेसिफिकेसन अनुसार अहिले प्रोक्योरमेन्ट तपाईँको चाहिँ एक्टमा अनुसार प्रोक्योरमेन्ट पिपिएमको अफिसमा गएर यो सूचना चाहिँ 7 दिन होइन, अहिले विशेष परिस्थितिमा 7 दिन सूचना निकालेर हामी त्यो पनि व्यवस्था गर्दैछौँ। अहिले भनौँ राज्यले पनि अहिले अक्सिजन दिन सकेको छैन होइन। अब अस्ति सिसिएमसीले चाहिँ सिफारिसमा दिन्थ्यो, अहिले हामीलाई चाहिँ हिजो स्वास्थ्य मन्त्रालयले हिमालयन अक्सिजनबाट प्रति दिन चाहिँ 20 सिलिन्डर भर्ने भनेर जुन चिठी दिएको छ, अब त्यो पनि भर्न सहज छैन। अब अहिले हामीले त्यहाँ क्युमा पठाएका छौँ होइन। अहिले सबैभन्दा चाहिँ अक्सिजनको कारणै धेरै चाहिँ भनौँ न अब सरकारी हस्पिटल अथवा नामचले हस्पिटल पनि बिरामीको मान्छेलाई तपाईँले चाहिँ अक्सिजन ल्याउनुहोस् अनि हामी भर्ना गर्छौँ, उपचार गर्छौँ भन्ने कुरा छ। तर हाम्रो नगरपालिका हामीले त्यो गरेका छैनौँ। अहिलेसम्म हामीले भ्याएसम्म हाम्रा सबै सोर्स फोर्स लगाएर हाम्रो नगर प्रहरीलाई खटाएर भनौँ दैनिक चाहिँ अब सबै ठाउँमा गएर कहिले बालाजु, कहिले हरसिद्धि, कहिले काहीँ गरेर त्यो खाली सिलिन्डर भरेर ल्याएर हामीले त्यो सेवा उपलब्ध गराएका छौँ होइन। त्यो हिसाबले अहिले चाहिँ मुलपानी नगर अस्पताल चाहिँ अहिले कोभिडका बिरामीको चाहिँ ट्रिटमेन्ट गरेर अब धेरै डिस्चार्ज पनि हुनुभएको छ होइन। अब त्यो खालको अब यो पहिलाको कोभिडभन्दा अहिलेको कोभिड चाहिँ केही चाहिँ खतरा छ है। अब त्यसमा किन भन्नु भने पहिला हामीले 2889 जना त्यो बेला हामी 6-7 हजार कोही चाहिँ तपाईँको PCR चाहिँ एन्टिजेन अनि तपाईँको चाहिँ आरडिटी गऱ्यौँ सबै टोटल गर्दा त्यो बेला कागेश्वरी मनोहरा नगरपालिकाको टोटल सङ्क्रमित 2889 जना थियो। 2889 जनामा जम्मा 19 जनाको मृत्यु भएको थियो होइन। अहिले चाहिँ यो 800 चान्चुनमै तपाईँको हाम्रो 18 जनाको मृत्यु भइसकेको छ होइन। अब यो चाहिँ अलिकति चाहिँ अब यो लाग्नु त भन्दा पनि यो चाहिँ यसबाट बचाउनै पनि गाह्रो। अब धेरै मान्छेहरूलाई चाहिँ भनौँ न अब अक्सिजन र तपाईँको यो के अरे आइसियु भेन्टिलेटर नपाएर पनि वास्तवमा मान्छेहरूको समस्या छ, अहिले रुवाबासी छ होइन। त्यस कारण अब यो बिस्तारै अब यो अहिले 16 गतेदेखि जुन चाहिँ अब यो निषेधाज्ञा गरेको छ, अब यसको मात्र चाहिँ अब केही पर्सेन्ट चाहिँ भनौँ न सङ्क्रमित चाहिँ निको हुने पनि बढाएको छ होइन। अब यसमा चाहिँ अलिकति ब्रेक भयो भने हुन्थ्यो। अब यो चाहिँ भयो, अब स्थिति हुन्छ, फेरि तेस्रो लहर आउन सक्छ भनेर विज्ञहरूले भनिसकेको छ। त्यस कारण यसको औषधि उपचार भनेको चाहिँ तपाईँ स्वयं व्यक्ति पनि हो होइन। व्यक्ति आफै सजग हुनु पऱ्यो, बिना काममा निस्किनु भएन, भिडभाडमा जानु भएन। अहिले चाहिँ मैले देखेको हामीले सरस्वती नगरपालिकामा हेर्दाखेरि चाहिँ जुन चाहिँ यो वैशाख महिनामा 16 गतेदेखि लकडाउन भयो, यो वैशाखमा चाहिँ जति बिहाबारी भयो त्यो बिहाबारी जहाँ जहाँ भएको छ त्यो परिवारहरूमा सङ्कट फैलिएको छ होइन। त्यस कारण यो चाहिँ अब स्ट्रिक्टली अब अहिले त बन्दै भएको छ होइन। अब राज्यले चाहिँ 25 जना 50 जना ल्याउन सक्ने भनेर जुन चाहिँ अनुमति दियो, अब मान्छेहरू त्यो भिड हुने अहिले त्यो परिवारमा देखेको हुँदाखेरि चाहिँ अहिले कोभिड चाहिँ भिडमा नजानु। अहिले राज्यले पनि तपाईँको बिना काम चाहिँ ननिस्किनु, बिना काम केही कामै परेर निस्किनु पऱ्यो भने डबल मास्क लाएर सेफ भएर निस्किनु भन्ने कुरा छ होइन। अब मान्छेको आफ्नो व्यापार व्यवसायमा फाटाफुटो निस्किया पनि देखिन्छ होइन। त्यस कारण सबैभन्दा ठुलो चाहिँ तपाईँको अब भनौँ न होइन के अरे आफ्नो स्वास्थ्य हो। त्यस कारण स्वास्थ्यको लागि चाहिँ सबैले ख्याल राख्न अनुरोध पनि गर्छु। यो हिसाबले चाहिँ अहिले हामी चलिरहेको छौँ।
कागेश्वरी मनोहरा नगरपालिकाले कोभिडको वर्तमान सङ्कटपूर्ण अवस्थामा पनि स्वास्थ्य सेवालाई सरल, सहज र प्रभावकारी बनाई नगरवासीलाई छिटो, छरितो र प्रभावकारी रूपले स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको नगर प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ।
स्वास्थ्य शाखा जनस्वास्थ्य महाशाखाबाट पनि त्यसको चाहिँ होइन इपिडेमियोलोजी भन्छ, उहाँहरूले पनि त्यो अब उ नै गरेको छ। अब कोभिडको बारेमा धेरै नै त्यो प्रचार प्रसार भइरहेको छ भनौँ न होइन। अहिले मान्छेहरू त्यसमा चाहिँ हाहाकार पनि छ, स्कुल बन्द छ, तपाईँको सबै व्यापार व्यवसाय बन्द छ। अब मान्छेहरू चाहिँ घरमै चाहिँ बस्नु भन्ने कुरामा चाहिँ छ होइन। केही मान्छेहरू त तपाईँको त्यो आफ्नो सेफ्टी पनि अप्नाउनु भएको छ। अब आफ्नो व्यापार व्यवसाय गर्ने मान्छेहरू निस्किनु भएको छ होइन। सकभर संयमता अप्नाएर अब यो केही दिनको लागि हो होइन, पोहोर पनि त्यस्तै खालको भएको थियो, अब यो चाहिँ भोलि घट्न पनि सक्छ। त्यस कारण अहिले गरेको जस्तो चाहिँ तपाईँको स्वास्थ्य मन्त्रालयले गरेको आह्वान, हाम्रो कागेश्वरी नगरपालिकाको स्वास्थ्य शाखाले गरेको होइन, त्यो चाहिँ जुन चाहिँ सेफ्टी अप्नाउनको लागि जुन चाहिँ अब मास्क भनौँ, तपाईँ सेनिटाइजर भनौँ होइन, त्यो तपाईँको के अरे भौतिक दूरी कायम होइन, यो कुरामा चाहिँ सबै सजग हुनुपर्छ। अब अहिले चाहिँ हामी कहाँ खोप आएको छैन, अब प्राइभेट सेक्टरले पनि खोप ल्याउनु भनेको छ। अहिले हामीले भेरोसेलको चाहिँ दोस्रो लाउनेलाई चाहिँ अहिले हामीले पठाएको छ। तपाईँको कोभिसिल्ड लाउने 2260 जनाले नगरपालिका लाउनु पाउनु भएको छैन होइन। त्यस कारण यो बेलामा चाहिँ सबै नगरवासीले अब जुन चाहिँ सहयोग गर्नुभएको छ, हामीले अपिल पनि गरेका छौँ। त्यस कारण आफ्नो स्वास्थ्यको ख्याल राखी सकभर चाहिँ बिना काममा ननिस्किन र भिड नगरिन अनुरोध गर्छौँ होइन। र कागेश्वरी मनोहरा नगरपालिकाले नगरवासीलाई के जानकारी गर्न चाहन्छु भने हामीले अक्सिजन प्लान्ट सहितको जुन चाहिँ भेन्टिलेटर आइसियु सकभर हाम्रो चाहिँ चाहना के छ भने हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाको बिरामीलाई सकभर यहीँ राखेर उपचार गर्न पाइयोस् भन्ने हाम्रो लक्ष्य हो होइन। त्यो खालको हामी त्यो तयारी गर्दैछौँ, किनभने हामी नयाँ नगरपालिका हो। अब भर्खरै हामी चाहिँ निर्वाचित भएर आएको 4 वर्ष भयो। वास्तवमा हाम्रो नगरपालिका पनि 2071 मङ्सिर 16 गते भएको, जम्मा 7 वर्ष चाहिँ भएको छ होइन। त्यस कारण यो नयाँ नगरपालिका हामी व्यवस्था गर्दैछौँ। त्यस कारण हाम्रो स्वास्थ्य शाखा चाहिँ एक्टिभली लागेको छ। त्यो स्वास्थ्यको मापदण्ड पालना गर्नु पनि सबैलाई अनुरोध गर्छु।
कागेश्वरी मनोहरा नगरपालिकाले कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनको साथै विकास निर्माण, पर्यटन प्रवर्धन, शिक्षा, खानेपानी, संस्कृति तथा सम्पदा संरक्षण, फोहोर मैला व्यवस्थापन, वातावरण संरक्षण, सहरीकरणलाई व्यवस्थित बनाउने, कृषिको आधुनिकीकरण लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर कार्य गरिरहेको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापा बताउनुहुन्छ। कागेश्वरी मनोहरा नगरपालिकाले सङ्घीय सरकार र प्रदेश सरकारसँग सहकार्य र समन्वय गरेर नगरको समग्र विकास र समृद्धिका लागि कार्य गरिरहेको नगर प्रमुख थापाको भनाइ छ। कागेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख बिन्दु पुडासैनी सिमखडा पनि कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनमा लागि पर्नु भएको छ। नगरपालिकामा भइरहेका विकास निर्माणका कामहरूलाई गुणस्तरीय बनाउनका लागि उपप्रमुख बिन्दु पुडासैनी सिमखडा नियमित रूपमा अनुगमनमा जाने गर्नुभएको छ। कागेश्वरी मनोहरा नगरपालिकामा कोभिडको रोकथाम, नियन्त्रण र व्यवस्थापनका लागि भइरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै कागेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख बिन्दु पुडासैनी सिमखडा।
हामी 85 जना जनप्रतिनिधिहरू, हाम्रो मेयर साहबदेखि हामी सबैजना खटिएका छौँ। हाम्रा कर्मचारीहरू त्यतिकै खटेका छन्। स्वास्थ्यका कर्मचारीहरू पनि यही कोभिडको लागि खटिएका छन्। र अहिले हामीले तत्काल आकस्मिक जुन हस्पिटल नगर हस्पिटल भनेर चलाउन हामीले पूर्व तयारी गर्न नसकेको अवस्था हुँदाहुँदै पनि हामीले त्यसलाई चाहिँ आकस्मिक चाहिँ आइसोलेसन राखेर अहिले चाहिँ 35 बेडको हामीले अक्सिजन सहितको आइसोलेसन बेड राखेर चाहिँ नगर हस्पिटल मूलपानीमा तयारी गरिराखेका छौँ र त्यहाँ बिरामीको फ्लो एकदम बढिरहेको छ। हामीले आह्वान गरेर सिलिन्डर मगाएका छौँ।
र हामीले अस्ति भर्खर कार्यपालिकाको निर्णय अनुसार चाहिँ भेन्टिलेटर र 6 बेड सहितको भेन्टिलेटर सहितको चाहिँ नगर हस्पिटलमा राख्ने र बिरामीहरूको चाहिँ व्यवस्थापन गर्ने र कोही पनि अकाल मृत्युवरण गर्न नपरोस् भन्ने हेतुले अहोरात्र खटिरहेको छ। हाम्रो नगर प्रहरीको गाडीमा अक्सिजन सिलिन्डर दैनिक रूपमा चाहिँ कहाँ पाइन्छ त्यहीँ दौडी दौडी लिएर आएर पनि सहज अवस्था सिर्जना गरेका छौँ हामीले। यसरी चाहिँ हामी लागि परेका छौँ र आम नागरिकहरूमा चेतना हुँदाहुँदै पनि अनावश्यक रूपमा बाहिर ननिस्किकन घरभित्र बसेर मास्क सेनिटाइजर प्रयोग गरेर अथवा घरमा बस्दाखेरि पनि साबुन पानीले घरिघरि हात धोएर तातो पानी बेला बेलामा खाइदिनु भयो भने नि यो रोगलाई अलिकति नियन्त्रण गर्न सकिने रहेछ। मलाई केही हुँदैन, मलाई लक्षण देखिएर मात्रै केही फरक पर्दैन भन्ने हिसाबले होइन, लागिसकेपछि मात्र थाहा हुँदो रहेछ कि यो रोग कस्तो हो भनेर। त्यसैले सबैजनाले सचेतना अपनाएर सबैले साथ दियो भने पक्कै पनि हामी यो रोगलाई जित्न सफल हुन्छौँ जस्तो लाग्छ। एउटा अक्सिजन नपाएर कोही पनि मर्नु नपरोस् भन्ने हेतुले मैले तुरुन्त हाम्रो नगर हस्पिटल पठाउँछु। नगर हस्पिटलमा हाम्रो डाक्टर साहबहरूले आकस्मिक सुरक्षा गरेर चेक जाँच गरेर त्यहीँ व्यवस्थापन गरेर उहाँलाई निको हुन्छ भने त्यहीँ राख्नुहुन्छ, त्यहाँबाट रेफर गर्नुपर्ने रहेछ भने पनि तुरुन्त डाक्टर साहबहरूले समन्वय गरेर हाम्रो टेकु हस्पिटल, पाटन, वीर हस्पिटल कहाँ सकिन्छ, कहाँ बेड खाली छ त्यहाँ पठाउने व्यवस्था चाहिँ हामीले गरेका छौँ। र छिटै नै हामीले भेन्टिलेटर राख्यौँ भने हामीलाई सहज हुन्छ। अहिले हाम्रो जुन 35 बेडको चाहिँ हस्पिटलमा हाम्रो 35 बेडको आइसोलेसन बनाएका छौँ, त्यहाँ अक्सिजन छ। र अहिले हाल आजसम्म भनौँ हिजो 22 जना 23 जना हुनुहुन्थ्यो, अस्ति 25 जना हुनुहुन्थ्यो भने आज 17 जना हुनुहुन्छ, निको भएर घर फर्किनु भएको छ। र एकजनाको चाहिँ अलिकति अवस्था नाजुक भएको भएर रेफर गरिएको भन्ने भर्खर जानकारी आएको छ स्वास्थ्य शाखाबाट। हामी चाहिँ निरन्तर 9 नै वडामा भनौँ हामी 50 जना जनप्रतिनिधिहरू एकदम जोसँग सम्पर्क राख्दा पनि यहाँलाई अप्ठ्यारो पर्दाखेरि सम्पर्क राखिसकेपछि हामीले समन्वय गरेर उहाँहरूको चाहिँ व्यवस्थापन गर्ने गरेका छौँ। हाम्रो डेडिकेटेड एम्बुलेन्स 24 घन्टा हाजिर छ। र अरू बिरामी फेरि यो कोभिडको बिरामी भन्दा भन्दै अरू बिरामी समस्यामा परेको अवस्था पनि छ, त्यसको लागि पनि हाम्रो एम्बुलेन्स अपडेट छ। र मृत्युवरण गरिसकेका लान नसक्ने अवस्था भने हाम्रै चाहिँ सब वाहन पनि यहाँहरूको सेवामा चाहिँ अपडेट छ भन्न चाहन्छु।
कागेश्वरी मनोहरा नगरपालिकाले नगरवासीहरूलाई प्रत्यक्ष लाभ पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउँदै उपप्रमुख बिन्दु बुढासैनी सिमखडा लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा पनि आफूले विशेष प्राथमिकता दिएर कार्य गरिरहेको उपप्रमुख बिन्दु बुढासैनी सिमखडा बताउनुहुन्छ।